एकचोटि फोटो खिच्नु यार।
अलिकति थोरै कुरा गर्नु। कहाँबाट आउनुभयो?
म यही कलङ्कीदेखि नै हो।
कलङ्कीबाट। अनि यो प्रदर्शनमा सहभागी बन्नका लागि आउनु भएको छ। तपाईँले त्यो अपेक्षा गरेको, तपाईँले चाहेको परिवर्तन चाहिँ कस्तो खालको हो?
जेनजी, सबैभन्दा पहिला जेनजीको बारेमा मान्छेले बुझ्नुपर्छ। जेनजी भनेको एउटा रिभोल्युसन हो। हाम्रो भविष्य निर्माणको लागि हामीले अब एउटा खाका कोरिसकेका छौँ। अब हामीले एउटा रेखा बनाइसकेका छौँ। हामी यो रेखामा निरन्तर हिँड्नेछौँ र हामी झुक्ने छैनौँ, हामी डगमगाउने छैनौँ र हामी छटपटाउने छैनौँ। अब हामीले खोजेको भने हाम्रो आवाजलाई थिचिन खोजियो, हाम्रो अधिकारलाई कुल्चिन खोजियो, हाम्रो सपनाहरूलाई टुटाउन खोजियो। हामी यसका विरुद्ध, यीमा लाग्ने शक्तिहरूको विरुद्ध हामी लड्न आएका हौँ। अब हामीले चाहेको भनेको भ्रष्टाचार हामीले रोकथाम हुनैपर्छ। भ्रष्टाचारलाई, बेरोजगार युवाहरूलाई चाहिँ अवसर हुनुपर्छ र सम्पूर्ण जो जो न्याय हृदयको जनताहरू अहिले यहाँनिर आइरहनु भएको छ, हामीले चाहेको एउटा नयाँ नेपाल हो, जुन नयाँ नेपाल भनेको एकदम सुखी, शान्ति र समृद्ध नेपाल हो, जुन केपी ओलीले बोलेका चाहिँ होइनन्, तर हामीले वास्तवमै चाहेका नेपाल हो।
तपाईँहरू आजैबाट विश्राम लिनुहुन्छ कि फेरि यसलाई निष्कर्षमा पुगुन्जेलसम्मको लागि लड्नुहुन्छ?
यो हाम्रो विश्राम लिने होइन, यो हाम्रो निर्णायक हो। निर्णायक भन्नाले यो सुरुवात होइन, यो अन्तिम पनि होइन। अब हामी यसलाई निरन्तर लाग्नेछौँ। अब हामी विश्राम लिने छैनौँ। यो त हाम्रो सुरुवात मात्रै हो।
तपाईँहरूले त्यो परिवर्तन चाहेको कस्तो खालको परिवर्तन, त्यो चेन्ज चाहिँ तपाईँहरूले कस्तो चाहेको हो त्यो चेन्ज?
यो करप्सनलेस सोसाइटीको परिकल्पना गरेका छौँ। केही कुरा काम गर्नको लागि ह्यासल नहोस्, गएपछि एउटा ढोकाबाट अर्को ढोका, अर्को ढोकाबाट अर्को ढोका होइन कि सबै डिजिटाइज भएर एकदम इजी एसेस होस्, सबै कुरा ट्रान्सप्यारेन्ट होस्, अनि सबै साधारण जनताहरू सबैजनाको फाइनेन्स इकोनोमिक्स राम्रो होस्।
भनेको त्यो परिवर्तनका लागि धेरै नेपालीहरूले त्यो लडिसके क्या, चाहे त्यो 46 सालको जनआन्दोलन होस्, 62-63को जनआन्दोलन होस्, मधेस आन्दोलन होस्, भनेको त्यो परिवर्तन, त्यो आन्दोलनबाट व्यवस्था परिवर्तन चाहिँ धेरै आएको छ।
हजुर हजुर हो,
तपाईँले चाहेको चाहिँ कस्तो खालको हो त?
जेनेरेसन परिवर्तन। अहिले यो जेनजीको इन्भिटेसनमा आएका हौँ। म पनि जेनजी होइन, जेनजी भन्दा थोरै अगाडिपट्टिको जेनेरेसन हो, तर पनि जेनजीलाई सपोर्ट गर्न आएको। नयाँ जेनेरेसनले लिड गर्नुपर्छ, नन करप्टेड कन्ट्री लभर पिपुलहरू चाहिँ अगाडि आउनुपर्छ। अब पुरानो अलरेडी करप्टेड मान्छेहरूले फेरि नयाँ संसार बनाउला, फेरि फ्रिडम बनाउला वा नन करप्टेड सोसाइटी बनाउँछ भन्ने हाम्रो कल्पनामै छैन र त्यो पोसिबल नै छैन। तपाईँ हिलोमा गाडी सक्नुभयो, त्यो पखालेर नजाने खाले दाग हो। करप्सन भनेको अब जेल नै हो। पहिला लगेर थुन्नुपर्छ, उनीहरूको सम्पत्ति शुद्धिकरण हाल्नुपर्छ, सबै राष्ट्रियकरण गर्नुपर्छ, अनि त्यही पुँजीले चाहिँ देश विकास गर्नुपर्छ। अनि नेतृत्व चाहिँ नन करप्टेड, केही पनि दाग नभएको युवाले चलाउनुपर्छ।
तपाईँहरू अब यो सरकारले भोलि या 2-4 दिनमा यो सोसल मिडिया प्लेटफर्महरूलाई चाहिँ खुल्ला गरिदिन्छ, त्यसपछि तपाईँहरू त फेरि पुरानै अवस्थामा फर्किनुहुन्छ होला।
हजुर, तर यो भनेको तरङ्ग हो। अब भोट हाल्ने बेला हामी सबै मतदाताहरू चाहिँ पोजिटिभिटी, नन करप्टेड मान्छेहरूलाई सेलेक्सन गरेर हाल्ने जेनेरेसनको स्टार्टिङ फेज हो यो। त्यस कारणले 84को चुनावमा स्वतन्त्र उम्मेदवार, कुनै पनि पार्टीको होइन, निष्पक्ष स्वतन्त्र उम्मेदवारलाई भोट हालेर नयाँ जेनेरेसनले नै घर परिवारलाई नै कन्भिन्स गराएर जिताउँछ। यो स्टार्टिङ हो, starting of new era.
Okay, म तपाईँसँग पनि थोरै कुरा गर्छु। तपाईँले चाहेको परिवर्तन चाहिँ कस्तो खालको हो?
मैले चाहेको परिवर्तन चाहिँ एकदम करप्सन नहोस्, इक्वालिटी होस्, चाहे त्यो मन्त्रीको छोरी किन नहोस्, हामी जस्तो सर्वसाधारणको छोरी किन नहोस्, पढ्न पढ्ने सबैले इक्वली पढ्न पाओस्, चान्स पाउन सबैले इक्वली चान्स पाओस्। सो इक्वालिटी चाहिँ right to equality, right to information, right to transparency चाहिँ सबै कुरामा होस् भन्ने चाहन्छु।
भनेको अहिले त्यो असमानता चाहिँ केमा देख्नु भएको छ तपाईँले?
असमानतामा त सबै कुरामा छ होइन, हाम्रो स्टडिजदेखिको लिएर हाम्रो जब अपर्च्युनिटिजदेखि लिएर। अब प्रधानमन्त्रीको छोरा केही नगरे पनि, उसले स्टडिज नगरे पनि भोलि ऊ प्रधानमन्त्री बन्ने एकदम धेरै चान्स छ होइन। हामी जस्तो मान्छे स्ट्रगल गरेर जे गरेर पनि एउटा जब पाउन पनि कति गाह्रो छ होइन। त्यो कुरा सबै कुराको चाहिँ समानता हुनुपर्छ।
भनेको त्यो व्यवस्था परिवर्तन होइन कि त्यो नेतृत्व चाहिँ परिवर्तन होस् भन्ने हो।
हजुर, सबै कुराको परिवर्तन एकदम जरुरी छ नेपालमा।
आउँछ त अब यो यसरी तपाईँहरू सडकमा निस्किनु भएको छ आजबाट होइन, यतिले परिवर्तन आउँछ?
यो हाम्रो पहिलो स्टेप हो होइन। अब यो परिवर्तन एकैचोटि आउँदैन, तर बिस्तारै आउँछ, अवश्य आउँछ।
विश्वास छ तपाईँलाई?
छ, धेरै विश्वास छ, त्यही विश्वास भएर।
त्यस कारण हामी आइछौँ।